यसलाई नै हामी कन्टिन्यू गर्नेछौँ है। अनि साँच्चै नै हाम्रो परमेश्वर कति असल हुनुहुन्छ है, हामीले बुझ्नै नसक्ने। उहाँले सधैँ हाम्रो साथमा रहनुहुन्छ, अनेक थोक गर्नुहुन्छ, तरै पनि उहाँले फेरि नयाँ काम गर्दाखेरि हामीलाई अनौठो लाग्छ है। हाम्रो परमेश्वर चाहिँ त्यति असल, भलो अनि विश्वासयोग्य हुनुहुन्छ र परमेश्वरलाई धन्यवाद छ। आज हाम्रो अन्तिम मण्डलीको बारेमा अन्तिम आज हामी हेर्नेछौँ। र मैले हेर्दै थिएँ है, मैले वचनहरू रेडी गर्दै गर्दाखेरि सोच्दै थिएँ यसलाई मैले अझै अरू भाग बनाउन मिल्छ कि भनेर। अनि तर यो वर्षको मेरो यो आज अन्तिम वचन रहेछ क्या। अनि त्यही भएर मैले जति हुन सक्छ मैले निचोरेर ल्याएको छु। अनि आज मेरो मेन फोकस भनेको चाहिँ वचनभन्दा पनि वचनपछिको प्रार्थना। तपाईँहरूलाई थाहै छ आज हामी नोभेम्बर महिनामा छौँ र त्यसपछि डिसेम्बर छ, त्यहाँबाट 2025लाई हामी अन्त गर्नेछौँ, त्यहाँबाट हामी 2026लाई हामी स्वागत गर्नेछौँ। अनि त्यो क्रमको निम्ति चाहिँ मलाई एकदमै यो हप्ता एकदमै ठुलो आवाज परमेश्वरले मसँग बोल्नुभयो कि मण्डलीमा चाहिँ प्रार्थनाको खाँचो छ भनेर, एल्डरहरूलाई चाहिँ प्रार्थनाको खाँचो छ भनेर। अनि त्यही भएर म यो वचन बोल्दै गर्दाखेरि त्यसपछि अन्तमा चाहिँ हामी आज एकदमै एकसाथ मिलेर हामी प्रार्थना गरेर हामी यसलाई अन्त गर्नेछौँ है। ल हुन्छ, हामी आज मण्डली भन्दै गर्दाखेरि चाहिँ आज हामीले हेर्ने एउटै टपिक छ, अनि त्यो टपिक भनेको चाहिँ स्टिवर्डसिप है। स्टिवर्डसिपलाई चाहिँ हामीले नेपालीमा चाहिँ भण्डारेपन भन्दो रहेछ। यो अझै चलेको छैन, ठिकै छ, हामी यसलाई अझै हेर्नेछौँ। भण्डारेपन वा स्टिवर्डसिप भन्ने चाहिँ यो शब्द चाहिँ मलाई एकदमै राम्रो लाग्छ, एकदमै ब्युटिफुल मिनिङ पनि छ। अनि स्टिवर्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कसैले केही जिम्मेवार दिँदाखेरि चाहिँ असल तरिकाले निभाउने। यसलाई हामीले अङ्ग्रेजीमा अरू शब्दहरू भन्यो भने चाहिँ यसलाई एडमिनिस्ट्रेसन पनि भनिन्छ, यसलाई ओभरसिङ पनि भनिन्छ, जसले डिरेक्सन दिन्छ, जसले सुपरभाइज गर्छ। अनि अर्को चाहिँ के हो, केयरफुल एन्ड रेस्पोन्सिबल म्यानेजमेन्ट है। स्टिवर्डसिपलाई चाहिँ त्यस्तो वेमा पनि, त्यो मिनिङमा पनि हामीले हेर्न सक्छौँ। अनि हामीले बिब्लिकल वेमा हेऱ्यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ doing what God wants us to do so we can become who he wants us to be है। स्टिवर्डसिपलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले आज तपाईँ र मलाई जे गर भनेको छ त्यसलाई असल तरिकाले निभाउने, ताकि त्यो असल तरिका गर्दै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ के हो, उहाँ जस्तै हुन सकौँ भनेर हुन्छ। अनि तपाईँले भन्नुहोला किन भनेर, किन भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 24को 9 हो कि 1 हो, सरी हेर्नुहोस् है, पृथ्वी र यसको भरपुरी चाहिँ कसको हो? परमप्रभुकै हुन्। संसार र यसमा बस्नेहरू पनि के हो? परमप्रभुकै हुन्। अनि पहिलो कोरिन्थी 6:20 हामीले के पाउँछौँ भन्दाखेरि, किनकि तिमीहरू चाहिँ दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ कसको हो? परमेश्वरकै हो है। त्यही भएर चाहिँ आज परमेश्वरले हामीलाई दिनुभएको कार्य चाहिँ किन गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ हामी बस्ने जति पनि यहाँ छौँ होइन, जिउने जति पनि छौँ, जे पनि छ, सबै थोक चाहिँ के हो, हाम्रो परमेश्वरको भएको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई जे गर भन्नुहुन्छ आज तपाईँ र मैले गर्नै पर्छ है। अनि स्टिवर्डसिप चाहिँ हामीले प्राय चाहिँ के हो, फाइनेन्समा हामीले हाल्छौँ। जिम्मेवारको कुराहरू चाहिँ के भन्छ भन्दाखेरि चाहिँ म चर्च गइरहेछु, मैले भेटी हालिरहेछु, मैले के हो, टाइथ पनि हालिरहेको छु असल तरिकाले भनेर हामीले सोच्ने गर्छौँ। तर त्यो बाहेक पनि के हो, it is much more than that. के हो भन्दाखेरि चाहिँ उहाँले दिनुभएका आज्ञाहरूमा चाहिँ के हो, आज्ञाकारी हुने, being obedient to his commandments. अनि के हो, विश्वासयोग्य हुने, सब थोकमा, हरेक थोकमा होइन, उहाँले जुन चाहिँ तपाईँ र मलाई भाग दिनुभएको छ, रोल्सहरू दिनुभएको छ, रेस्पोन्सिबिलिटी दिनुभएको छ, टाइटल्सहरू दिनुभएको छ, त्यसमा चाहिँ के हो, हामी इमान्दार विश्वासयोग्य भएर चाहिँ हामी काममा लागि पर्नुपर्छ। किनभने चाहिँ यी सबै थोक चाहिँ कसको हो? परमेश्वरकै हो। अनि पहिलो थेसलोनिकी 4:11-12 यसो लेखेको छ, अनि हामीले चाहिँ तिनीहरूले आज्ञा दिने अनुसार के गर, चुपचाप रहने, आफ्नो काम धन्दामा लाग्ने र आफ्नै हातले काम गर्ने चाहिँ के गर, प्रयत्न गर। अनि यो चाहिँ के हो, कतिजनाहरूको बानी हुन्छ, आफू नगर्ने, अरूलाई काम गराउने, अनि त्यसको क्रेडिट चाहिँ आफू खाने, होइन, छल कपट गर्ने, आज गर्दिनँ भोलि गर्छु भन्ने, छल्ने, काम धेरै भयो भने के हो, अरूको निम्ति राखिदिने, थुपारिदिने। अनि त्यो चाहिँ के हो, you're not being a good steward. अनि त्यसै काम चाहिँ थोरै गर्ने, तर के हो, क्रेडिट सबै चाहियो, आदर चाहियो, होइन, पैसा चाहियो, रुपियाँ चाहियो, फेम चाहियो, सबै थोक चाहियो, तर काम चाहिँ हामीले के हो, असल ढङ्गले गर्न सक्दैनौँ। उहाँले दिनुभएको जिम्मेवारहरू असल तरिकाले पुरा गर्दैनौँ। कलस्सी 1:10 यसो लेखेको छ कि उहाँलाई पुरा रूपले प्रसन्न गराउनलाई के हो, असल काममा फलदार हुँदै जाऊ। त्यही भएर तपाईँले आज जे गर्नुहुन्छ त्यसको के भन्छ, त्यो कामद्वारा चाहिँ कसलाई खुसी पार्नको निम्ति हो? परमेश्वरलाई। जे पनि है, परमेश्वरलाई प्रसन्न गराउनको निम्ति चाहिँ के हो, हामी चाहिँ असल काम गर्दै चाहिँ के हो, त्यहाँ फलदार हुँदै जानुपर्छ, वृद्धि हुँदै जानुपर्छ, सक्सेसफुल हुँदै जानुपर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी मत्ती 24 अध्यायको हामीले 45मा र 45देखि 47सम्म हामी यसरी यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसको मालिकले आफ्ना परिवारको चाकरहरूलाई ठिक ठिक समयमा खाना दियोस् भनी खटाएको हुन्छ। त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउँछ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नेछ, होइन? अनि यसलाई इङ्ग्लिसमा भन्नुभयो भने चाहिँ के भन्छ नि, it will be good for that servant whose master finds him doing so when he returns. होइन, जब मालिकले सबै काम यो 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 गर है भनेर ऊ जाँदाखेरि, फर्केर आउँदाखेरि आफ्नो नोकरले, चाकरले त्यो सबै थोक गरेको भेटाउँदाखेरि कति असल, होइन? जब येशू ख्रीष्टले हामीलाई के भन्नुभयो, तिमीहरू जाऊ, चेला बनाऊ, मेरो नाउँमा, पवित्र आत्मामा, पुत्रमा तिमीहरू बप्तिस्मा देऊ भनेर जब उहाँले आज्ञा दिएर उहाँ जानुभयो, म तिमीहरूलाई छिटो लिन आउँदैछु भन्दाखेरि उहाँ आउँदै गर्दाखेरि चाहिँ हामीले ती सबै कार्यहरू नगरेको भेटाउँदाखेरि चाहिँ कस्तो होला, होइन? कस्तो होला? अनि तपाईँले अझै तलपट्टि हामीले हेर्नुभयो भने मत्ती 25:14देखि उता तपाईँले सुनका सिक्काको दृष्टान्त तपाईँले पाउनुहुन्छ। अनि त्यहाँ तपाईँले हामीले धेरै समय हेरिसकेको, त्यहाँ म यसलाई धेरै गर्दिनँ, तर तपाईँले घर गएर पढ्न सक्नुहुन्छ। अनि यहाँ सुनको सिक्काको दृष्टान्त त्यहाँ के लेखेको छ भने, तिनले हरेकलाई तिनीहरूका आफ्नो के हो, योग्यता अनुसार चाहिँ एउटालाई 5, अर्कोलाई 2 र अर्कोलाई 1 सिक्का दिनुभयो। अनि त्यहाँ के भयो, 5 सिक्का लानेले चाहिँ के गर्यो, तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन के हो, अरू 5 सिक्का कमायो उसले। हेर्नुहोस् है। अनि 2 सिक्का कमाउनेले पनि के गर्यो, त्यस्तै नै गर्यो। तर 1 सिक्का पाउनेले चाहिँ के गर्यो, भुइँ खनेर आफ्नो मालिकको धन लुकाइराख्यो, है, लुकाइराख्यो। अनि त्यसपछि चाहिँ के हो, जब मालिकले के भन्छ, नोकरलाई जुन चाहिँ 5 सिक्का उसले कमाएर ल्यायो त्यो नोकरलाई उसले के भन्छ नि, शाबास असल र विश्वासी नोकर। हेर्नुहोस् है, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु, आफ्नो प्रभुको आनन्दभित्र के गर, प्रवेश गर। आमेन। देख्नुभयो, परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ आफ्नो योग्यता, तपाईँ र मेरो योग्यता अनुसार दिनुभएको छ। तपाईँ र मैले आफ्नो योग्यताभन्दा धेरै गऱ्यो भने नि फिनिसेस, कोल्याप्स हुन्छ, डिस्ट्रोय हुन्छ। तपाईँलाई थाहा छ कति कुरा तपाईँले म गर्छु भनेर जाँदै गएर मिल्दैन नि, किन त्यो प्रभुको योग्यता अनुसारै होइन, तपाईँलाई प्रभुले दिनुभएकै होइन तपाईँलाई।
होइन? तर जब उहाँले आफ्नो योग्यता अनुसार हामीलाई दिनुहुन्छ, हामी चाहिँ त्यसमा विश्वास योग्य हुनुपर्छ, त्यसमा चाहिँ हामी इमान्दार साथ काम गर्नुपर्छ, खट्नुपर्छ। अनि जब हामीले त्यो गर्छौँ, अनि परमेश्वरले चाहिँ अझै धेरै मात्रामा हामीलाई थपिदिनुहुनेछ है। त्यही कारणले गर्दाखेरि चाहिँ स्टिवर्डसिपसँग चाहिँ के हो, कम्पिटिसन पनि आउँछ। थाहा छ, कम्पिटिसन पनि आउँछ। अब किन भन्दाखेरि चाहिँ हामी चाहिँ के हो, जति प्रभुको काम गर्छौँ त्यति हामीलाई चाहिँ आफ्नो आशिषहरू कम्पेयर गर्न मन लाग्छ क्या। मैले किन यति थोरै पाएँ, त्यसले किन त्यति धेरै पायो? चर्च हामी सँगै जान्छौँ, भेटी एउटै हाल्छौँ, होइन? We compare blessing, हाम्रो अचिभमेन्ट्सहरू हामी कम्पेयर गर्छौँ, हाम्रो वेल्थहरू हामी कम्पेयर गर्छौँ, होइन? यत्रो वर्ष भइसक्यो मैले कमाएको, त्यसले चाहिँ 3 वर्षमै कमाएर घर किनिसक्यो, मैले किन किनेको छुइनँ, होइन? अनि त्यसपछि के हो, wanting to do more, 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 तर कसको निम्ति? आफ्नो निम्ति, बेनिफिट प्रभुको निम्ति होइन। अब प्रभुले हामीलाई तिमीहरूले घर बनाऊ, होइन, गाडी किन, यो गर त्यो गर भनेको उहाँले त्यो वचनमा लेखिहाल्नुहुन्थ्यो नि। तर उहाँको वचनले यही भन्छ कि पहिला चाहिँ के हो, मेरो राज्यको खोजी गर, अनि सबै थोक चाहिँ के हो, तिमीलाई थपी आउनेछ। त्यही भएर त्यो थप्ने दिने काम चाहिँ परमेश्वरको हो, तर हामीले खोज्ने चाहिँ परमेश्वरलाई हो है। त्यही कारणले गर्दाखेरि चाहिँ के हो, हामीलाई चाहिँ सबै थोक गर्न मन लाग्छ, नहुने नहुने गर्न मन लाग्छ, होइन, अरूलाई तानेर उठ्न मन लाग्छ। तर हामीलाई चाहिँ के हो, एउटा असल परिपक्व क्रिस्चियनले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी गर्न सक्दैनौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ, यसकारण हामी अरू झैँ नसुतौँ, तर हामी जागर रहौँ, सचेत रहौँ। तपाईँलाई सुती मात्रै रहन मन लाग्छ भने how are you a good steward? फेरि सुतिरहनु भनेको चाहिँ फेरि है नाइट काम गरेर आएर दिनभरि सुतिरहनु त्यो भने होइन, मैले आत्मामा भनेको, आत्मामा, फेरि गलत नलिनु होला है, आत्मामा होइन, अल्छी गर्ने, केही गर्न मन नलाग्ने, प्रभुको गीत सुन्न मन नलाग्ने, प्रभुको उपस्थितिमा एकछिन एक घन्टा वचन सुन्न नमन लाग्ने। आत्मामा चाहिँ हामी के हो, सचेत रहनुपर्छ, जागर रहनुपर्छ, होइन? पाप गर्यो, पाप आयो, सतावट आयो भन्दैमै छपक्क लाएर बस्ने होइन, तर आफ्नो के हो, घुँडा टेकेर प्रार्थना गर्ने, डाँट्ने, होइन? हामीलाई त्यो चाहिँ गर्न मन लाग्दैन। अनि त्यहाँबाट के हो, अर्को दोस्रोमा छ, जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु, यसकारण जोसिला हौ र पश्चाताप गर। जब तपाईँलाई परमेश्वरले वचनद्वारा, मानिसद्वारा, जेद्वारा पनि तपाईँलाई हप्काउनुहुन्छ, डाँट्नुहुन्छ, तपाईँलाई भन्नुहुन्छ कि तैँले यो गल्ती गर्दैछस् भनेर, के तपाईँ र म जोसिलो हुन्छौँ, पश्चाताप गर्छौँ, ओ प्रभु, यस प्रभु म सुध्रिन्छु भनेर भन्छौँ कि प्रभु all good, I am right भन्छ? देख्नुभयो? त्यही भएर तपाईँ र मलाई चाहिँ के हो, कम्पिटिसन गर्न मन लाग्छ, होइन? यो आज यो भिजिटिङ गयो, म अर्को पालि दुईटा भिजिटिङ जान्छु भनेर गएको छ, गएको छ, गएको छ, गएको छ। तर यी सबै सिम्पल कुराहरू चाहिँ हामीलाई गर्न मन लाग्दैन। अनि तेस्रोमा उहाँले के भन्नुभएको छ, अटेरी चाल चल्नेहरूलाई के गर्यो, चेतावनी दियो। हामी मान्छे बचाउन जान्छौँ, तर फर्केर आउँदाखेरि हामी त्यो मान्छे जस्तो भएर आउँछ, होइन? अनि त्यसपछि के हो, सान्त्वना देऊ भनेको छ, हरेस खानेहरूलाई, कमजोर हुनेहरूलाई सहारा देऊ भनेको छ, सबै मानिसहरूप्रति सहनशीलता हौ भनेको छ, कसै कसैलाई खराबीको बदला खराबी नगर भन्नुभएको छ, अनि के हो, सधैँ भलाइ गर भनेको छ। अनि हामी के यो गर्दैछौँ वा के गर्नलाई हामी इच्छा गर्दछौँ? त्यही कारणले गर्दाखेरि चाहिँ स्टिवर्डसिपसँग चाहिँ के हो, करेक्सन पनि आउँछ। स्टिवर्डसिप प्रभुले काम दिनुभयो भन्दैमै तपाईँलाई नसच्याउने होइन, प्रभुले सच्याउनुहुन्छ। त्यो चाहिँ प्रोसेस हो। उहाँले स्याबास पनि भन्नुहुन्छ, तर उहाँले ए पनि भन्नुहुन्छ है। प्रकाश 3:19 यसो लेखेको छ, जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु। So correction doesn't always mean negative. बुझ्नुभयो? कसैले चाहिँ फेरि खेदो गर्नलाई पनि करेक्सन गर्छ है, त्यो भनेको होइन मैले।
तर जब प्रभुको वचनले तपाईँलाई भन्दैछ, बारम्बार भन्दैछ, एउटै कुरा भन्दैछ भने चाहिँ त्यो भनेको चाहिँ तपाईँ र म चाहिँ के हो, जोसिलो भएर चाहिँ हामी पश्चाताप गर्नुपर्छ। अनि दोस्रो थेसलोनिकीको त्यहाँ पाउनुहुन्छ 3:14 र 15मा, अनि कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने के हो, त्यस मानिसलाई चिनिराख र त्यो शर्ममा परोस् भनेर त्यससँग के गर, सङ्गत नगर। तरै पनि उसलाई चाहिँ शत्रु जस्तो चाहिँ नठान, तर भाइलाई जस्तो गरी उसलाई के गर, चेतावनी देऊ। आमेन। हामी चाहिँ भएभरको एनर्जी हाल्छौँ के प्रभु जस्तै के, एकचोटि मान्दैन गयो, दुईचोटि मान्दैन गयो, तिनचोटि मान्दैन गयो, चारचोटि मान्दैन गयो, पाँचचोटि मान्दैन गयो, गएको छ गएको छ गएको छ, थिङ्किङ कि हामी के गर्न सक्छौँ। तर परमेश्वरले के भनेको छ, उनीहरूको निम्ति उसलाई चाहिँ चेतावनी देऊ, तर उनीहरूको सङ्गत नगर भनेको छ है। त्यही भएर करेक्सन चाहिँ जहिले पनि चाहिन्छ, तपाईँलाई अनि अरूलाई पनि। याकूब 5:19 र 20मा यसो लेखेको छ, हे भाइहरू, तिमीहरू मध्ये कोही सत्यताबाट भड्क्यो भने र कसैले त्यसलाई फर्काएर ल्यायो भने उसले जानोस्, जसले त्यस पापीलाई त्यसको बाटोको असत्यताबाट फर्काउँछ उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ र अनेकौं पापहरू ढाक्नेछ। तपाईँको आँखाको अगाडि कोही भड्किरहेछ, तपाईँको आँखाको अगाडि होइन नराम्रो नराम्रो कामहरू गरिरहेको छ, हुनुपर्ने कामहरू गरेको छैन भने चाहिँ हामीले के गर्नुपर्छ, उहाँलाई चेतावनी दिनुपर्छ, फर्काएर ल्याउनुपर्छ। करेक्सन चाहिँ त्यसरी दिनुपर्छ, तर खेदो गर्ने होइन, आफ्नो लाभको निम्ति होइन, तर वचनमा के लेखेको छ त्यो अनुसार चाहिँ हामी चल्नुपर्छ। अनि हामीले के गर्नुपर्छ, उहाँलाई चाहिँ के हो, फर्काएर ल्याउनुपर्छ। त्यही कारणले गर्दाखेरि अनि स्टिवर्डसिप सँगसँगै चाहिँ के हो, गिफ्ट पनि आउँछ है। परमेश्वरले हरेकलाई के हो, सरी, हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारको अनुग्रहका असल भण्डारीहरूले जस्तो तिमीहरूले पनि त्यो वरदान के गर, एक अर्काको सेवामा लगाऊ। हामीले चाहिँ प्राय के गर्छौँ भने तपाईँ र मैले वरदान पाउँछौँ, हामीलाई लाग्छ कि मेरो हाई हाईको लागि हो, मेरो प्रशंसाको लागि हो, म अगाडि बढ्नको निम्ति हो, म फेमस हुनको निम्ति हो भनेर। तर होइन, परमेश्वरले के भन्नुभएको छ, हरेकले पाएको वरदान अनुसार चाहिँ के गर, एक अर्काको निम्ति सेवामा लगाऊ। होइन, तपाईँलाई बाजा बजाउनु मन लाग्छ, बाजा बजाउनु आउँछ, चर्चमा आएर बाजा बजाउने, तर कसको निम्ति? परमेश्वरको निम्ति अनि त्यहाँ आएको मानिसहरूको निम्ति। त्यही भएर हामी चाहिँ सोच्छौँ परमेश्वरले पाएको फलहरू चाहिँ कसको निम्ति हो, हाम्रो निम्ति। म देखिनुपर्छ, म जानिनुपर्छ, म त यस्तो गर्छु नि, म त यस्तो भन्छु नि भनेर हामी देखाउन मन लाग्छ। तर त्यो सबै फल, त्यो सबै गिफ्टहरू चाहिँ आज परमेश्वरले चाहिँ के गर, एका दुसराको निम्ति सेवामा लगाऊ भनेर भन्नुभएको छ। The fruit is always for others to eat. The gift is चाहिँ के हो, तपाईँको साइड साइडमा जो जो हुनुहुन्छ नि उहाँहरूको निम्ति हो है। यदि कोही बोल्छ भने ऊ परमेश्वरकै बानीहरू बोले झैँ गरी बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झैँ गरोस्। आमेन। कसैले सेवा गर्छु भन्यो भने कसको योग्यता अनुसार? परमेश्वरको योग्यता अनुसार। त्यही भएर परमेश्वरले भन्नुभएको छ, तिमीहरूको बुद्धि र ज्ञानमा तिमीहरू भर नपर, किनभने त्यो बुद्धि र ज्ञानले चाहिँ तपाईँले मलाई डुबाउँछ। अनि यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होस्। त्यही भएर the gifts of the Spirit is not for yourself, it's for other fellow believers and for God. यो चाहिँ कुनै ट्यालेन्ट सो होइन, यो चाहिँ कुनै हुन्छ नि आफ्नोमा यो मेरोमा यो छ भनेर बोस्ट गर्ने होइन, तर ती सबै त्यो जुन चाहिँ वरदान परमेश्वरले तपाईँलाई 5वटा दिनुभएको छ, परमेश्वरले मलाई दुईटा दिनुभएको छ, तर त्यो दुईटा अनुसार पनि के हो, मैले परमेश्वरको निम्ति अनि परमेश्वरको के भन्छ छोराछोरीको निम्ति चाहिँ मैले के गर्नुपर्छ, लगानी गर्नुपर्छ। त्यो चाहिँ हो असल स्टिवर्डसिप। त्यो चाहिँ तपाईँको निम्ति होइन, अरूको निम्ति हो। त्यही भएर if anyone serves, they should do so with the strength of God, with the strength that God provides. तपाईँको आफ्नो बल लगाएर गर्नुभयो भने केही समयपछि तपाईँ थाक्नुहुन्छ, साँच्ची भनेको थाक्नुहुन्छ। म कति थाकेको छु, किन मैले मेरोमा भर परेर God I can do it भनेर गरेर।
तर म जहिले पनि गर्न सक्दिनँ, किनभने यदि प्रभु मेरो साथमा हुनुहुन्न भने, प्रभुको शक्ति मेरोमा छैन भने मैले केही कुरा पनि पुरा गर्न सक्दिनँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सेवा गर्छौँ भने चाहिँ के हो, परमेश्वरको शक्तिमा रहेर हामीले गर्नुपर्छ। किन उहाँको वचनले भन्छ उहाँको शक्तिद्वारा हामी सब थोक गर्न सक्छौँ। अनि अहिलेको समयमा होइन मिसयुज भइरहेको छ आफ्नो ट्यालेन्ट, गिफ्टहरू, प्रभुले जुन चाहिँ वरदानहरू दिनुभएको छ नि, हामीले मिसयुज गरिरहेका छौँ, अब्युज गरिरहेका छौँ। कसको निम्ति? आफ्नो निम्ति। सबै थाहा भए जस्तो लाग्ने, म जस्तो अरू को छ र भन्ने जस्तो हुने, होइन, मैले गरे जस्तो अरू कसले गरेछ र जस्तो हुने। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले पाएको वरदानमा चाहिँ हामीले गर्व गर्ने कुराहरूमा हामीले आफ्नो निम्ति युज गरेको कारणले गर्दाखेरि हो। So we misusing the gifts, the fruit of the Spirit, जुन चाहिँ प्रभुले तपाईँ र मलाई चाहिँ के हो, उहाँको निम्ति र उहाँको छोराछोरीको निम्ति दिएको हो। अनि स्टिवर्डसिपसँग चाहिँ के हो, सर्भेन्ट लिडरसिप पनि आउँछ है। यसलाई चाहिँ हामी अलिकति लामो गरेर हेर्नेछौँ। पहिलो तिमोथी 3:1-13। तपाईँले यहाँ पढ्नुभयो भने यहाँ अगाडि नै के लेखेको छ, बिसप र डिकनहरू भनेर लेखेको छ है। यदि कुनै मानिसले बिसपको काम गर्न चाहन्छ भने त्यसले के गरोस्, त्यसले असलै कामको इच्छा गर्छ। यसकारण बिसप चाहिँ के हो, कसैले दोष नलगाउन सक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। मतवाला र रिसाहा होइन, तर तिनी चाहिँ के हो, विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्न बनाउने। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? आमेन। परमेश्वरले चाहिँ परमेश्वरको कामलाई पनि पहिलो प्राथमिकता देऊ भन्नुभएको छैन। परमेश्वरले चाहिँ के हो, मलाई, उहाँलाई भन्नुभएको छ, पहिला मलाई खोज, पहिला मेरोमा आऊ है। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ होला प्रभुको सेवकाई गर्नु नै सबै थोक हो भनेर। प्रभुको सेवकाई गर्नु भनेको चाहिँ चर्चमा आएर प्रचार गर्नु होइन, वर्सिप मात्र गर्नु होइन, तर तपाईँले घरमा गर्ने व्यवहार पनि त्यति नै इम्पोर्टेन्ट हो। बुझ्नुभयो? तपाईँले आज जुन चाहिँ मिसेस, मिस, मिस्टर भनेर टाइटल पाउनु भएको छ नि, श्रीमान श्रीमतीको टाइटल, के त्यसमा तपाईँ इमान्दार हुनुहुन्छ कि नै? तपाईँले आमा र बुवाको टाइटल पाउनु भएको छ नि, के त्यसमा तपाईँ इमान्दार हुनुभएको छ कि नै? होइन, चर्चको एल्डरहरू भयो, त्यहाँबाट काममा तपाईँहरू के होला, के के छ, आरएन होला, होइन, तपाईँको पोस्ट ठुल्ठुलो होला, के तपाईँ त्यसमा इमान्दार हुनुहुन्छ? त्यही कारणले गर्दाखेरि चाहिँ ए मेरो त बुढीले सबै हेरिदिन्छ वा मेरो त बुढाले सबै हेरिदिन्छ भनेर होइन, तर आज तपाईँ र म चाहिँ जिम्मेवार हुनुपर्छ। त्यो पनि परमेश्वरले नै जुटाउनु भएको हो। आज तपाईँको श्रीमान पनि परमेश्वरले जुटाउनु भएको, श्रीमती पनि परमेश्वरले जुटाउनु भएको, त्यो नानीहरू पनि परमेश्वरले जुटाउनु भएको। त्यही भएर आज तपाईँलाई चाहिँ तिनीहरूको चाहिँ रखवाला राख्नु भएको छ। यदि तपाईँले आफ्नो घरकोहरूलाई सम्हाल्न सक्नु हुँदैन भने मण्डलीको रेखदेखलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। आमेन। हामीले कतिपल्ट सुन्छौँ नि वचन, we are ambassador of God भनेर। एम्बेसेडरले के गर्छ? के गर्छ? त्यो कम्पनीको प्रमोट गर्छ उसले। अनि के गर्छ उसले? खालि जहिले पनि असल कुरा भन्छ कि उसले। आफूले क्रिम लगाएको नहोस्, तर बाहिर चाहिँ उसले क्रिम कति राम्रो छ भनेर देखाउँछ कि उसले। देख्नुभयो नि? तर आज तपाईँ र म चाहिँ, तपाईँलाई थाहा छ, आज प्राय अविश्वासीहरू विश्वासी किन हुन चाहँदैनन्? तपाईँ र म विश्वासीको कारणले गर्दा हो, अरू कोही पनि होइन, यीशुको कारणले होइन, परमेश्वरको कारणले होइन, तर आज हाम्रो चरित्र असल नभएको कारणले गर्दा उनीहरू डिसपोइन्ट भएर चर्चबाट बाहिर निस्केर जान्छ। त्यो प्रभुको कारणले होइन। त्यही कारणले तपाईँ र म चाहिँ परमेश्वरले बारम्बार त्यही भन्नुहुन्छ, म जस्तै हुआ, म जस्तै हुआ, म जस्तै हुआ। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे हुनु हुँदैन, बढी मद पिउने र धनको लोभी होइन, तर तिनीहरू विश्वासको के हो रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। पहिले तिनीहरूले जाँच पनि होस्, तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून्। अनि यहाँ स्त्रीहरूको बारेमा पनि भनिएको छ, स्त्रीहरू पनि यही बमोजिम गम्भीर, अर्काको बदख्वाही नगर्ने, तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्छ। अनि डिकन पनि एउटै पत्नीको पति हुनपर्छ, आफ्नो छोराछोरीहरू र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्, किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् तिनीहरूले आआफ्नो निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठुलो भरोसा पाउनेछन्। तपाईँलाई प्रमोसन चाहिएको छ, सो your faithfulness. त्यो भनेको चाहिँ फेरि एल्डर नहुनु भनेको होइन, डिकन नहुनु भनेको होइन, एल्डरबाट पास्टर पनि हुन सक्नुहुन्छ, तर के हो, तपाईँ विश्वासयोग्य हुनुहुन्छ कि नै, परमेश्वरले दिनुभएको कार्यमा तपाईँ इमान्दार हुनुहुन्छ कि नै देखाउनुहोस्। अनि परमेश्वरले तपाईँले सोचेको भन्दा पनि टाइटलबाट माथि लानुहुन्छ। किन परमेश्वरले जहिले पनि काम चाहिँ के हो, हामीले नसोचेको दिनुहुन्छ, तपाईँले कल्पना गरेको भन्दा पनि बेसी मात्रामा दिनुहुन्छ। तर ती सबैको निम्ति चाहिँ के हो, तपाईँ र मैले चाहिँ असल काम गर्नै पर्छ, परमेश्वरले भनेको आज्ञाहरू पालन गर्नै पर्छ, उहाँले दिनुभएको दायित्व, रोल्सहरू जति पनि उहाँले भन्नुभएको छ नि, तिमी यो गर त्यो गर, गर्नै पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ दोस्रो तिमोथी 2:3 यसो लेखेको छ, यसकारण येशू ख्रीष्टको असल सिपाहीले जस्तो दुःख उठाऊ। त्यही भएर नभाग्नुहोस्, नभाग्नुहोस्। सानो दुःख परिस्थितिले तपाईँलाई घेरे तापनि नभाग्नुहोस्। चिन्ता आउँछ, फिक्री आउँछ, होइन, तपाईँलाई डाउट हुन्छ, सबै थोक हुन्छ, तर नभाग्नुहोस्। तर त्यो परिस्थितिबाट लड्नको निम्ति चाहिँ शक्ति परमेश्वरलाई माग्नुहोस्, किनभने उहाँ चाहिँ के हो, he is an able God, उहाँले गर्न सक्नुहुन्छ। त्यही कारणले दोस्रो तिमोथी 2:16 यसो लेखेको छ, तर अशुद्ध र व्यर्थका बकबक त्याग, किनकि तिनीहरू झन् ठुलो अभक्तितिर बढ्दै जानेछन्। बुझ्नुभयो? त्यही भएर काम नलाग्ने, त्यत्तिकै अर्कालाई जिस्काउने मन लाग्ने, होइन, जे पाए त्यही बोल्न मन लाग्ने, त्यो सबै बकबकहरू त्यागिदिनुहोस्, होइन। अब फेरि सिरियस भएर भनेको होइन, तर के भन्नु खोजेको चाहिँ हरेक थोकको चाहिँ समय छ। त्यही भएर तपाईँलाई टिभी हेर्ने समय थाहा छ भने, तपाईँलाई खाना पिउने समय थाहा छ भने, तपाईँलाई आफ्नो श्रीमान श्रीमतीसँग टाइम स्पेन्ड गर्ने समय थाहा छ भने, तपाईँलाई परमेश्वरको सेवा गर्ने पनि समय थाहा हुनुपर्छ। अनि त्यो चाहिँ जहिले पनि टप लिस्टमा हुनुपर्छ, फ्रन्टमा हुनुपर्छ, फर्स्टमा हुनुपर्छ। त्यही भएर let your fruit speak louder than your voice. तपाईँले ठुलो स्वरले कराउनु भन्दा चाहिँ तपाईँको के हो, फलहरू चाहिँ बोलोस्। तपाईँले बोल्दै नपरोस् के, तपाईँको फल अलरेडी बोलोस् के अगाडि गएर। अनि stewardship is being faithful in anything and everything that God has given or entrusted you with. अनि यो चाहिँ not only elder, not only pastor title, but all titles at home. सबै वर्क, तपाईँको वर्क प्लेस छ नि, तपाईँ जे जे हुनुहुन्छ नि त्यसमा पनि इमान्दार हुनुहोस्, छल नगर्नुहोस्, होइन, त्यो खेलखट्टाइ नगर्नुहोस्। मान्छे चाहिँ यसरी हेरिरहन्छ के, यो लाइफबाट कसले हेरेको छैन हामीलाई, सबैले हेर्छ। तपाईँ जब काममा जानुहुन्छ नि, यही चरित्र बोकेर जानुहोस्। नसोच्नुहोस् कि त्यहाँ गएपछि मलाई विश्वासीहरूले देख्दैन भनेर, हामीले त देख्नै पर्दैन, प्रभुले देख्नुहुन्छ। अनि तपाईँको रिलेसनसिप टाइटलहरू पनि इमान्दार हुनुहोस्। तपाईँलाई इमान्दार हुनै आउँदैन, हामीले इमान्दार हुनै आउँदैन।
दिदी भन्छौँ, बहिनी भन्छौँ, होइन, अङ्कल आन्टी भन्छौँ, बाजे बोजू भन्छौँ, आदरै गर्न आउँदैन। त्यही भएर त्यो पनि परमेश्वरले हरेक सम्बन्ध नि तपाईँ र मलाई दिएको हुन्छ क्या। अनि यदि त्यो काम लाग्दैन भने परमेश्वरले निकाली पनि दिनुहुन्छ। तर जे जे आज तपाईँको सम्बन्धहरू छ नि, त्यसमा इमान्दार हुनुहोस्। तपाईँ एल्डर हुनुहुन्छ, इमान्दार हुनुहोस् आफ्नो भेडाहरूप्रति। तपाईँ आज भेडा हुनुहुन्छ, आफ्नो एल्डरप्रति इमान्दार हुनुहोस्। म अन्त अन्तमा आइसकेँ। अनि स्टिवर्डसिपमा चाहिँ के हो? सबमिसन पनि चाहिन्छ। यदि तपाईँ र म केहीमा अधीनतामा रहेनौँ भने हामीलाई केही कुरा पनि गर्न मन लाग्दैन। हामी छाडा हुन्छौँ, जे पनि गर्न मन लाग्छ, जे पनि बोल्न मन लाग्छ, तर अधीनता चाहिँ त्यहाँ हुनुपर्छ। अनि के के को अधीनतामा रहनुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको अधीनतामा रहनुपर्छ। तपाईँले यो लेख्नुहोस् है, म धेरै गर्दिनँ, मेरो समय जाँदैछ। परमेश्वरको अधीनतामा रहनुपर्छ। त्यही भएर अझ अर्को सेकेन्डमा हामीले पाउँछ, एकअर्काको अधीनतामा पनि रहनुपर्छ। बुझ्नुभयो? होइन, ऊ मेरो बहिनी हो, म किन बोल्नु पर्यो? ऊ मेरो दिदी हो, मैले ऊ मेरो आफ्नो खुन होइन, मैले किन उसको सुन्नु पर्यो? होइन। तर जब तपाईँ र म हामी सेवा गर्छौँ भने हामी एका दुसराको अधीनतामा रहनुपर्छ। अनि त्यही भएर नै करेक्सन आउँछ है। अनि तेस्रोमा के हो? तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प। मेरो देवर साहिल है, सबैले चिन्नुहुन्छ। उहाँहरूले पहिला, अहिले स्टिल हुनुहुन्छ हाम्रो पास्टर जिमी। उहाँ पास्टर नभइकन मेरो श्रीमान र मेरो देवरले चाहिँ उहाँलाई चिन्नुहुन्थ्यो क्या। अनि उहाँले चाहिँ जिमी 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 भन्थ्यो क्या पास्टर नभइकन। अनि जब पास्टरको दायित्व पाउनुभयो उहाँले त्यो टाइटल, अनि मेरो देवरले चाहिँ खालि जिमी जिमी नै भन्थ्यो क्या उसले। अनि मैले चाहिँ के भन्थेँ नि, अब त पास्टर भन्नुपर्छ, उहाँ पास्टर हो भन्दाखेरि उनले भन्थ्यो, अब मेरो पहिला साथी हो। अनि मैले साथी नै भए पनि तर ऊ एउटा मण्डली चलाउने भएको कारणले गर्दा हामीले पास्टरै भन्नुपर्छ भनेर बुझ्नुभयो। त्यही भएर चाहिँ तपाईँहरूको अगुवाहरू हुनुहुन्छ नि, आदर गर्नुहोस्, आज्ञा पालन गर्नुहोस्। उहाँले जे सिकाउँदै हुनुहुन्छ, तपाईँलाई जे खुवाउँदै हुनुहुन्छ खानुहोस्, अधीनतामा रहनुहोस्। त्यही भएर चाहिँ ओ परमेश्वर मात्रै हो भनेर, परमेश्वरले यसो भन्नुभएको छ भनेर तपाईँले एल्डरको अनादर गर्नुभयो भने, पास्टरको अनादर गर्नुभयो भने चाहिँ तपाईँलाई कहिले पनि राम्रो हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ के हो, आफ्नो अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प। अनि त्यहाँबाट चौथोमा चाहिँ यसो पनि भन्नुभएको छ, शासकहरू र अधिकारीहरूको अधीनतामा रह। आमेन, आमेन। परमेश्वरको राज्य भने पनि तर हामी के हो, विभिन्न देशमा छौँ, हामीहरू विभिन्न स्टेटमा छौँ, हामीहरू विभिन्न ठाउँमा छौँ। अनि त्यो ठाउँले बनाएको रुल्सहरूमा चाहिँ हामी अधीनतामा रहनुपर्छ। हेर्नु त प्रभु कति असल हुनुहुन्छ। परमेश्वरले चाहिँ ममा मात्रै, मेरोमा मात्रै होइन, तर परमेश्वरले हेर्नु त भनेपछि तपाईँको क्यारेक्टर, म्यानर्सहरू कति इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरू, उहाँ कति डिटेल परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ ममा मात्रै होइन, तर एका दोस्रोमा पनि अधीनतामा बस्छ, आफ्नो अगुवा पास्टरको पनि अधीनतामा बस्छ। अनि के हो, तिमीहरू जुन चाहिँ देशमा छौ, जसले त्यो देश चलाइरहेको छ, जसले त्यो स्टेटहरू चलाइरहेको छ, त्यसकोमा पनि के हो, आज्ञाकारी भएर अधीनतामा रह। त्यही भएर स्पिडिङ टिकट के भयो त, एक्स्ट्रा काम गरेर पनि म चलाउँछु, तिर्छु भनेर चाहिँ जानी बुझी हुन्छ नि, गाडी छिटो नचलाउनुहोस्, त्यसको पनि हिसाब दिनुपर्छ। जानी बुझी खराब गर्ने मान्छेलाई चाहिँ के हो, दण्ड नै हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ स्टिवर्डसिपसँग चाहिँ के हो, आदरको कुराहरू पनि आउँछ है। हिब्रू 13:7 यसो लेखेको छ, आफ्नो अगुवाहरूलाई के हो, सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्, उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको के गर, देखासिकी गर। आमेन। उनीहरूको के को देखासिकी गर? के को? विश्वासको। उनीहरूको क्यारेक्टरको देखासिकी गर भनेको होइन कि, तर उनीहरूको विश्वासको चाहिँ देखासिकी गर भन्नुभएको छ क्या। हाम्रो चाहिँ यो गल्ती हो कि जहिले पनि, थाहा छ, हामी चाहिँ उनीहरूको क्यारेक्टरमा गइहाल्छौँ, पर्सनालिटीमा गइहाल्छौँ, होइन? यो व्यक्तिले एल्डर भएर राम्रो त लुगा लगाउँदैन, अरे पहाडै हटाउने विश्वास छ भने त्यो विश्वासको पछि लाग्नुहोस्, होइन? त्यही भएर चाहिँ के हो, आफ्नो अगुवाहरू को को असल छन् उनीहरूलाई सम्झना गर, उनीहरूको चालचलनलाई परिणाम गरेर विचार गर र उनीहरूको विश्वासको देखासेखी गर। अनि त्यसपछि जुन प्राचीनहरूले राम्ररी शासन गर्दछन् उनीहरू दुई गुणा आदरको योग्य के हो, मानिउन्, विशेष गरी उनीहरू जसले वचन र शिक्षामा परिश्रम गर्दछन्। आमेन। जसले चाहिँ यहाँ वचन ल्याउनलाई थाहा छ कति गाह्रो हुन्छ, कति मेहनत गर्नुपर्छ, कति घुँडा टेक्नुपर्छ प्रभुकोमा, कति पश्चाताप गर्नुपर्छ। मलाई त हप्तामा मेरो वचन आउनेछ भन्दा नि मलाई वचन भन्दा पनि म आफूलाई देखेर डर लाग्छ, कति रुन पर्छ, किनभने मलाई थाहा छ how undeserving I am भनेर, होइन? तर के हो, जसले चाहिँ तपाईँलाई खुवाउनको निम्ति, तपाईँलाई स्याहार सुसार गर्नको निम्ति मेहनत गर्छ, परिश्रम गर्छ, त्यस्तो के भन्छ मेहनत गर्ने, परिश्रम गर्ने होइन एल्डरहरूलाई, डिकनहरूलाई, पास्टरहरूलाई चाहिँ के गर, आदर गर। अनि भाइहरू, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, उनीहरू जसले तिमीहरूको बिचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन र उनीहरूको कामको कारणले उनीहरूलाई प्रेम साथ साह्रै बेसी आदर गर। आदर गर। त्यही भएर आज जो जसले तपाईँलाई हेर्दै हुनुहुन्छ, जो जसले तपाईँलाई वास्ता गर्दै हुनुहुन्छ, जो जसले होइन यो व्यक्ति चाहिँ बढ्नुपर्छ भनेर तपाईँको जीवनमा लगानी गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के हो, प्रेम साथ साह्रै नै बेसी आदर गर। त्यही भएर जब तपाईँ र मैले जिम्मेवारी साथ काम गर्छौँ नि, आदर त्यत्तिकै आउँछ पछाडि। तपाईँले खोज्दै जानु पर्दैन, तर आदर चाहिँ तपाईँलाई खोज्दै आउँछ, सक्सेस तपाईँलाई खोज्दै आउँछ, पैसा रुपियाँ तपाईँलाई खोज्दै आउँछ। अनि स्टिवर्डसिप चाहिँ के हो, युनिटी पनि हो। तिमीहरूले एकै मनका भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कालाई आफूभन्दा असल ठानोस्। तिमीहरू के हो, एकै मनका भएर, एउटै प्रेम राखेर अनि एकै चित्तको भएर एउटै कुरामा के हो, लागिरह। बुझ्नुभयो? त्यही भएर एउटै हुन आवश्यक छ। त्यही भएर तपाईँ र मलाई जुन चाहिँ जिम्मेवार दिनुभएको छ नि, don't think कि म एक्लै गर्न सक्छु, म एक्लै गर्छु, म एक्लै होइन, म देखाउँछु एक्लै गरेर भनेर कसैलाई देखाउनु पर्दैन। If Jesus, being all-knowing, almighty, chose 12 disciples for his ministry, how can you be so sure that you can do it alone? होइन? यदि येशू ख्रीष्ट जो सब थोक गर्न सक्नुहुन्छ, उहाँले त 12 जना चेलालाई चुन्नुभयो भने तपाईँ र म चाहिँ कसरी कन्फिडेन्ट हुन सक्छौँ कि हामी एक्लै गर्न सक्छौँ भनेर? टिम वर्कले जहिले पनि सहायता दिन्छ। त्यही भएर स्टिवर्डसिप, जब तपाईँ र म परमेश्वरको काम गर्नलाई बढ्छौँ वा जहाँ पनि भनौँ न, होइन, तपाईँले आफ्नो वर्क स्टेसनमा पनि जानुहोस्, कोही एकजनाले आएर तपाईँलाई हेल्प गरिदियो भने कति सहज हुन्छ, होइन? त्यही भएर जिम्मेवार साथ काम गर्नको निम्ति चाहिँ त्यहाँ के हो, एकता चाहिन्छ। जब एकता छैन त्यहाँ काम हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ पहिलो कोरिन्थी 12:24, सरी 25देखि 27मा यसो लेखेको छ, यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एक अर्काको निम्ति एकै प्रकारको वास्ता राखुन्। अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्यो सँगै दुःख भोग्नेछ। हामीले पहिला सन्डे स्कुलमा यो स्किट गरेको थियौँ क्या, यो प्ले गरेको थियौँ क्या, होइन? बुढी अम्लाको के, बुढी अम्ला चाहिँ घाइते भएको, अनि अरू अम्लाहरू चाहिँ छेउमा बसेको के, अम्ला होइन सरी औँला होइन, अनि बुढी औँलालाई चाहिँ के हो, घाइते भएको के, निसो गरेर रुँदै गरेको, अनि अरू औँलाहरू पनि छेउमा बसेर रुँदै गरेको। त्यही भएर मण्डलीमा पनि, सेवाकाईमा पनि एउटा मान्छे सफल हुन्छ भने सबैजना सफल हुन्छ। त्यही नै हो युनिटी। यदि एउटा मान्छेले आशिष ल्याउँछ भने सबै मानिसले आशिष ल्याउँछ। एउटा मान्छेले आशिष बगाउँछ भने सबै मानिसले आशिष बगाउँछ। तर एउटा मान्छे कुहियो भने सबै मानिसलाई कुहाउँछ अरे। देख्नुभयो? त्यही भएर उहाँले चाहिँ के हो, 99 भेडालाई छोडेर एउटालाई खोज्न जानुभयो। त्यही भएर घमण्डी नहुनुहोस्, घमण्ड नगर्नुहोस्, म एक्लै गर्न सक्छु भनेर गर्न सक्नुहुन्न। You need people. तपाईँलाई के हो, एकता चाहिन्छ काम गर्नको निम्ति। त्यही कारणले if one person suffers, the rest suffers. If one person brings blessing, the rest gets blessed. अब वार्निङ। र परमेश्वरलाई नचिन्नेहरू र हाम्रो प्रभु येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरू, हेर्नुहोस् है के हुन्छ, बदला दिनुहुनेछ। तिनीहरूले प्रभुको उपस्थितिबाट र उहाँको सामर्थ्यको महिमाबाट अनन्त विनाशको दण्ड पाउनेछन्। त्यही भएर अहिले पनि तपाईँ ढिट भएर बस्नुहुन्छ, अहिले पनि म सही छु, मैले के गरेको छु भनेर बस्नुहुन्छ भने होइन, अहिले पनि तपाईँले प्रभु म के नै भएको छु र भनेर प्रभुसँग ढाँट साथ गरेर बस्नुहुन्छ नि, नम्र हुन आउँदैन, घुँडा टेक्न आउँदैन, रुन आउँदैन भने अनन्तको विनाशको दण्ड चाहिँ हामीले पाउँछौँ। तर त्यो सँगसँगै रिवार्ड पनि हामीले पाउँछौँ। अनि के हो भन्दाखेरि चाहिँ परमेश्वरले हरेकलाई उसको काम अनुसारको के गर्नुहुन्छ, प्रतिफल दिनुहुन्छ। आमेन। तपाईँको काम अनुसारको प्रतिफल उहाँले दिनुहुन्छ। त्यही भएर असल काम गर्नुहोस्, असल रोपाइ रोप्नुहोस्। तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। आमेन। त्यही भएर सहनुहोस् अन्तसम्म, अन्तसम्म सहनुहोस्, अनि मात्र हाम्रो उद्धार हुन्छ। धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले के हो, जीवनको मुकुट पाउनेछ। त्यही भएर परीक्षा आयो, दुःख आयो, कष्ट आयो भनेर नभाग्नुहोस्, तर सामना गर्नुहोस्, जीवनको मुकुट पाउने हुन्छ। प्रकाश 2:12 यसरी लेखेको छ, अनि हेर म चाँडै आउँदैछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिन मेरो इनाम मसित छ। त्यही भएर don't wait for people to reward you. Don't wait for claps. नबस्नुहोस् कि मलाई कसैले आएर धन्यवाद चढाउँछ कि, नपर्खिनुहोस् कि कसैले आएर मलाई स्याबास भन्छ कि। हाम्रो गोल चाहिँ त्यो होइन, तर हाम्रो के हो, रिवार्ड चाहिँ परमेश्वर हुनुहुन्छ। But instead work hard and wait for God who is our reward. थाहा छ, केही समय अगाडि मलाई विश्वासमा यति गाह्रो भएको थियो है। मैले यतिसम्म प्रभुलाई भने, प्रभु म सबै थोकमा इमान्दार नभए तापनि तर म यो कुरामा चाहिँ इमान्दार छु तपाईँप्रति, तर पनि आज मेरै जीवनमा यस्तो भइरहेको छ। मैले भने त्यसो भए मैले विश्वास कहाँ राखेको छु त, कि यही नै हो? मैले प्रभुलाई भने के, प्रभु तपाईँलाई विश्वास गरेपछि यही नै हो, तपाईँले सबैको निम्ति सात समुद्र गर्नुहुन्छ, मेरो निम्ति यति पनि गरिदिन सक्नुहुन्न? मैले भने प्रभुलाई। म त्यो पुरै दिन प्रार्थना पनि गरिनँ, म चित्त दुखाएर बसिरहेँ प्रभुसँग। अनि त्यहाँबाट बेलुकातिर मलाई याद आयो फेरि दिमाग है, के आयो भन्दाखेरि चाहिँ अहिलेको केही समयको दुःखले चाहिँ म अनन्तताको परमेश्वरलाई चाहिँ म गुमाउन चाहन्न। अनि मैले फेरि प्रार्थना गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। ठिकै छ, आज यो दुःखको समयमा पनि यो केही नहुँदैन, मेरो विश्वास हराउँदै गर्दाखेरि पनि म तपाईँमा स्थिर भएर रहनेछु, मेरो विश्वासलाई बढाइदिनुहोस्। तर म अहिलेको मेरो स्टुपिडिटीले गर्दाखेरि चाहिँ म अनन्तताको चाहिँ म गुमाउन चाहन्न। त्यही भएर चाहिँ तपाईँलाई म यही इन्करेज गर्न चाहन्छु, अहिलेको दुःख कष्ट परमेश्वरले चाहिँ तपाईँले सहने सक्ने सम्म दिनुहुन्छ। जब परमेश्वरलाई थाहा छ कि मेरो छोरा मेरो छोरीले सहन सक्दैन, तब उहाँले चाहिँ के गर्नुहुन्छ? आएर तपाईँको लडाइँ लडिदिनुहुन्छ। त्यही भएर चाहिँ हिम्मत नहार्नुहोस्, अहिले केही पनि सकिएको छैन। हाम्रो रिवार्ड चाहिँ मानिसबाट आउँदैन। त्यही भएर कसैले तपाईँलाई thank you भन्दैन, it's okay, don't mind, होइन? तपाईँले गरेको कुराको कसैले वाह भन्दैन भने it's okay, don't mind. हाम्रो जीवनको मुकुट चाहिँ परमेश्वरले दिनुहुन्छ। हामी परमेश्वरलाई चाहिँ एक दिन भेट्नेछौँ, उहाँसँग सङ्गति गर्नेछौँ, उहाँलाई छुनेछौँ। त्यो सम्झनुहोस्। अन्तमा be a good steward of God, for God and his kingdom. बुझ्नुभयो? त्यही भएर आज तपाईँको टाइटल सानोभन्दा सानो भए पनि इमान्दार हुनुहोस्। परमेश्वरले तपाईँलाई जे गर भनेको छ गर्नुहोस्, लागि पर्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, कसैको कुरा नसुन्नुहोस्, वचन हेर्नुहोस्, प्रार्थना गर्नुहोस्। सो अब नसुत्नुहोस्, सक्यो। 2025 सुतेर बिताइसके, अब 2026 सुरु हुँदैछ। जागेर उठ्नुहोस्, हिँड्न थाल्नुहोस्, अनि 2026 को अन्तसम्म दगुर्नुहोस्, होइन? त्यही भएर अब चाहिँ 2025मा म चाहिँ यस्तो गरेर, 2025मा जेसुकै गर्नुहोस्, अब 2026मा चाहिँ म के गर्न सक्छु भनेर लागि पर्नुहोस्। त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरको काम चाहिँ गर्न थाल्नुहोस्। उहाँले जे गर भन्नुभएको छ त्यो गर्न थाल्नुहोस्। अनि के हो? Don't wait. हाम्रो चाहिँ पहिले के छ भने पहिला म सबै थोक ठिक्क पार्छु अनि मात्रै प्रभुकोमा जान्छु भन्छौँ क्या हामीले। तर तपाईँले अलरेडी ठिक्क पार्नुहुन्छ भने प्रभुले के गर्ने त? आफैले फिक्स गर्न सक्नुहुन्छ भने प्रभुले के गर्ने त, होइन? सो त्यही कारणले गर्दाखेरि चाहिँ नपर्खिनुहोस् कि मेरो सिचुएसन अलिक राम्रो होस् र म प्रभुकोमा जान्छु नभन्नुहोस्। प्रभुकोमा जानुहोस् अनि he will deal with everything for you. अनि अन्तमा चाहिँ के हो? Don't be stubborn. ढिट नबन्नुहोस्, अन्धो नहुनुहोस्, अन्धो नहुनुहोस्। देखेर पनि नदेख्ने कस्तो होला, नहुनुहोस्। अनि के हो? इग्नोरेन्ट नहुनुहोस्, थाहा पाएर पनि थाहा नपाए जस्तो नगर्नुहोस्। अनि घमण्डी नहुनुहोस्। Don't be prideful. यी सबै थोकले चाहिँ हामीलाई के हो? मृत्युमा ढकल्छ, मृत्युमा ढकल्छ। त्यही भएर जति गाह्रो भए पनि सहनुहोस् परमेश्वरको निम्ति, परमेश्वरको खातिर। अनि उहाँले दिनुभएको दायित्वलाई इमान्दार साथ निभाउनुहोस्। आमेन। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। नोभेम्बर महिनामा छिरिसक्यो, अब 2025लाई बाई बाई भन्ने समय आइसक्यो। अब कसरी बाई बाई भन्ने त? कसरी भन्ने? सुतेर भन्ने? गिल्टले भरिएर भन्ने? मैले गत महिनादेखि धेरै मानिसहरूसँग यहाँ बातचित गरेको छु, कुराहरू सुनेको छु, भनेको छ। मलाई एउटै कुरा आयो कि प्रार्थना गर्नुपर्छ। There's a big, big, big struggle happening. मान्छेले चाहेर पनि गर्न सकेको छैन भनेपछि that is spiritual attack. थाहा छ, शैतानले तपाईँलाई जे गर भन्दा गर्न दिँदैन नि, के हो थाहा छ त्यो? Because he knows your purpose is big. थाहा छ, एकदमै चलाक छ। उसलाई थाहा छ तपाईँले के गर्न सक्नुहुन्छ, उसलाई थाहा छ तपाईँको प्रार्थनाले के हुन्छ, उसलाई थाहा छ, सबै थोक थाहा छ। त्यही भएर तपाईँलाई कमजोर बनाउँछ, होइन? अब आज मेरो वर्सिप, मेरो वचन बोल्ने ठाउँमा हिजो फोनले ड्वाङ्ग लागेर यहाँ मात्र भएको थियो। अब मैले प्रभु म कसरी बोल्नु, के गर्नु, दुखिरहेछ। तर देख्नुभयो, Because he knows what will happen. He knows. त्यही भएर don't give in. तपाईँको परिस्थितिलाई यस नभन्नुहोस्, परमेश्वरलाई यस भन्नुहोस्। कुनै पनि परिस्थिति परमेश्वरभन्दा ठुलो छैन अनि कुनै पनि कुराले तपाईँलाई परमेश्वरको प्रेमबाट अलग राख्दैन, अलग राख्दैन। आमेन।